रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बुद्धिनारायण श्रेष्ठज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद छ।
अब यो नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी, त्यसमा पनि लिपुलेक पास चाहिँ यो चाहिँ बारम्बार अरूले प्रयोग गरिदिने, हामी चाहिँ हेरेको हेरै हुने अवस्था आयो, यो किन भइरहेछ?
यो चाहिँ खास गरेर म चाहिँ भन्न बाध्य छु कि नेपालको निरीह कूटनीति, शिथिल कूटनीति भएको कारणले गर्दाखेरि र भारत र चीनको मित्रता बढेर अनि व्यापार वाणिज्य अभिवृद्धि गर्ने चीन र भारतको मकसदका कारणले गर्दाखेरि हाम्रो यो भूमि चाहिँ खास गरेर लिपुलेक, कालापानी, लिम्पियाधुराको जमिन मिचिएको मेरो अध्ययनमा छ।
हजुर, अनि जस्तो यो मिचिरहन्छ, हामी यसो विरोध गरे जस्तो गर्छौँ, यो त बारम्बार, यो त झन्डै 60-70 वर्षदेखि यता चलिआएको चलन हो भनेर भारतले त प्रेस नोट नै निकाल्यो, हेर्नुहोस्।
हो, अब यस्तो मिचिएको समयमा हाम्रो परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति सब निकाल्छ अघि, तर त्यो विज्ञप्ति मात्रै निकाल्दाखेरि चाहिँ काम चलेन, त्यस कारणले यसलाई अगाडि बढाउनु पर्छ।
हजुर
हेर्नुहोस्, अब अहिले पनि विज्ञप्ति निकालेको छ अघि परराष्ट्र मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रालयले के भनेको छ भने यो लिपुलेक, कालापानी, लिम्पियाधुराको प्रमाण अनुसार हाम्रो हो, हामीसँग प्रमाण छ, वार्ताद्वारा समाधान गर्नुपर्छ भनेको छ।
हजुर।
त्यसको जवाफमा भारतीय विदेश प्रवक्ता, विदेश मन्त्रालयको प्रवक्ताले भनेको छ नेपालसँग कुनै प्रमाण छैन, हामीसँग प्रमाण छ र यो नेपालले फरेब लगाएको मात्रै हो, यो कुरो वार्ताद्वारा समाधान गर्नुपर्छ भनेर यो दुवै देशका प्रवक्ताले वार्ताद्वारा समाधान गर्नुपर्छ भनेको हुनाले वार्ता गर्नलाई नेपालले अहिले पहल गर्नुपर्छ। हेर्नुहोस्, अब वार्ताद्वारा समाधान गरिनुपर्छ, मुठभेड गरेर समाधान होइन भन्ने मेरो अध्ययन छ। हेर्नुहोस्,
तर त्यो भूमिलाई त चीनले समेत उसले जारी गरेको नक्सालाई हेर्ने भने भारतको भनेर स्वीकार दिएको जस्तो नेपालले दाबी गरेको अथवा नेपालले आफ्नो भनेर त्यत्रो संविधान नै संशोधन गरेर अनुसूचीमै समावेश गरेको विषयलाई चीनले पनि व्यवस्था गरेको देखियो नि त, यहाँ त भारतको मात्र कुरा होइन।
हो, तपाईँले नेपालको नयाँ नक्सा, चुच्चे नक्सा प्रकाशित भइसकेको कुरा गर्नुभयो अघि, र अब हाम्रो नेपालको शिथिल कूटनीतिका कारणले गर्दाखेरि त्यो नयाँ चुच्चे नक्सा हामीले चीनलाई पनि पठाएनछौँ।
हजुर
नेपालले चीनलाई त पठाउनु पर्थ्यो नि, एउटा डिप्लोमेटिक चिठी पाएर हाम्रो नयाँ नक्सा यो हो, यही अनुसार कृपया गर्नुहोला भनेर। भारतलाई पनि पठाउनु पर्थ्यो, भारतलाई पनि पठाइएन छ। संयुक्त राष्ट्रसङ्घमा पठाउनु पर्थ्यो। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गत नक्सा सङ्कलन गर्ने जियो इन्फर्मेटिक्स डिभिजन छ, त्यहाँ पठाउनु पर्थ्यो। विश्वको नक्साहरू सङ्कलन गरेर त्यहाँ अध्ययन गरिएको हुन्छ, त्यहाँ पनि पठाइएन छ। यो शिथिल कूटनीतिका कारणले गर्दाखेरि यस्तो भएर चीनले पनि 1.5 वर्ष अगाडि नयाँ नक्सा निकाल्यो। नयाँ नक्सा निकाल्दाखेरि हाम्रो नेपालको चुसे नक्सालाई ध्यान दिएर मान्यता दिएन। हेर्नुहोस्, अब हाम्रो बेला मौकामा कूटनीतिक शिथिलताका कारणले गर्दाखेरि हाम्रो सीमा मिचिराखेको छ।
हजुर।
हामी नेपाली, हाम्रो नेपाल सरकारले खालि बोल्छ मात्रै, एक्सनमा अगाडि आएको छैन। एक्सनमा आउनुपर्छ भन्ने मेरो भनाइ छ।
पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेको एउटा अन्तर्वार्ता कतै सुनेको, हेरेको वा पढेको थिएँ, हामीले चीनलाई पनि जानकारी दिएको तर उसले पनि स्वीकार दिएनछ भनेर भने जस्तो लाग्यो मलाई।
हो, अब हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि भारतले सन् 2019 को नोभेम्बर 2 मा New Political Map of India भनेर प्रकाशित गर्यो।
हो हजुर
लिपुलेकदेखि लिएर कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नाभी, लिम्पियाधुरा सबै भारततर्फ पारेछ।
हजुर।
है, त्यो पारेपछि प्रधानमन्त्रीले दुवै देशलाई डिप्लोमेटिक नोट पठायो।
यो सन् 2015 को कुरा हो, 19 भन्दा पनि।
सन् 2019 को नोभेम्बर 2 मा उनीहरूले निकालेको, त्यसको लगत्तै हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीले डिप्लोमेटिक नोट पठायो।
हजुर
चीनले जवाब पनि दियो। हेर्नुहोस्, अब तपाईँहरूसँग नेपालसँग त्यस्तो प्रमाणहरू कुनै केही त्यसको बारेमा छ भने पठाउनुहोस्, हामी त्यो सम्झौता भनौँ अब भारत र चीनले गरेको लिपुलेक सम्बन्धमा गरेको सम्झौताको 28औं दफाको लिपुलेक भन्ने शब्द हामी हटाउन सक्छौँ, प्रमाण पठाउनु होला भनेर भनियो।
हजुर
अनि प्रधानमन्त्री सुशील कोइराला त्यसको केही महिनापछि हट्नुभयो, पदबाट हट्नुभयो। पछि आएका प्रधानमन्त्रीहरूले कुनै पनि फलोअप गरेन। भारतबाट त त्यो डिप्लोमेटिक नोट सुशील कोइराला प्रधानमन्त्रीले पठाएको डिप्लोमेटिक नोटको जवाफ पनि आएन। हेर्नुहोस्, अब हाम्रो शिथिलताको कारणले सरकार बदली हुने बित्तिकै नीति पनि परिवर्तन हुँदो रहेछ, सीमा सम्बन्धी समस्यालाई कोल्टे फेरिँदो रहेछ।
हजुर।
त्यही कारणले अहिलेसम्म हाम्रो सीमा समस्या समाधान हुन सकेको छैन।
तर नेपालले त हिम्मत गरेको हेर्नुहोस्, त्यत्रो भूमिलाई जो पहिलेदेखिको आफ्नो भूमिलाई उसले दाबी गरिरहेको थियो, नेपालले त्यसलाई संविधान संशोधन गरेर एकमतका साथ सर्वसम्मतिका साथ पारित गरेको हो। फेरि यो त हिम्मत गरेको हो नि।
हो, त्यो त एकदम हिम्मत गरेको। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलो योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि पनि चुच्चो नक्सा निकाल्नु भएको हो। अब संसदबाट पास गरेर राष्ट्रपतिबाट लाल मोहर लगाएर चाहिँ गरेको, हिम्मत गरेको हो। अब त्यस समयमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, हामीले नक्सा निकालिसकेका छौँ र त्यो भूभागबाट, त्यो क्षेत्रबाट त्यहाँ भारतीय सेना हामी हटाउँछौँ, जमिन हाम्रो बनाउँछौँ भनेर उहाँले भनिराख्नु भएको छ। अहिले पनि भनिराख्नु भएको छ। तर उहाँलाई स्मरण गराउनु पर्छ कि ऐन मौकामा भारतमा गएको बेलामा, चीनमा गएको बेलामा पदाधिकारीहरूसँग अब सम्पर्क मिलाएर एजेन्डा अनुसारको बातचित गरेर यसलाई वार्ता गर्ने माहौल बनाउनु पर्छ।
अब हाम्रा प्रधानमन्त्रीहरूको भ्रमणका ताका उठ्ने एजेन्डाहरू त पूर्वनिर्धारित हुन्छन्, ती एजेन्डा यी विषयमा कुरा गरिन्छ र यो हुन्छ भनिन्छ। अब प्रधानमन्त्री यही महिनाको मध्यमा चीन जाँदै र अन्तिममा भारत जाँदै हुनुहुन्छ, त्यहाँ हाम्रो प्रधानमन्त्रीले यी विषय उठाउन कति सम्भव छ? एजेन्डा जुन विषय एजेन्डामै पर्दैन।
हो, अब हाम्रो परराष्ट्र मन्त्रालयले प्रसारण गरेको न्युज अनुसार चाहिँ यो सीमा सम्बन्धमा एजेन्डामा पारिनेछ भनेर भनिएको छ।
हजुर।
तर एजेन्डा भनेको चाहिँ एउटा देशले उठाए पनि अर्को देशले त्यो एजेन्डाको बुँदा मान्नुपर्छ। तर भारतले यो मान्दैन होला। सीमा सम्बन्धमा मूल एजेन्डामा राख्नलाई मानेन भने के गर्ने त भन्ने मेरो विचार चाहिँ के छ भने, अब मूल एजेन्डामा त परेन, तर अब हाम्रो प्रधानमन्त्री भारत भ्रमण बोध गयामा गएको बेलामा अब समकक्षी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदीसँग अब जलपान गर्दाखेरि होस्, लन्चमा, डिनरमा अथवा करिडोरमा हिँड्दा हिँड्दै पनि हाम्रो प्रधानमन्त्रीले भन्नुपर्छ। हेर्नुहोस् अघि के भन्नुपर्छ भनेदेखि चाहिँ तपाईँ नेपालको पहिलोचोटि भ्रमणमा आउँदाखेरि, प्रधानमन्त्रीको रूपमा भ्रमणमा आउँदा सन् 2014 को अगस्तमा अथवा साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आउनुभएको बेलामा एउटा संयन्त्र बनेको छ।
हजुर।
तपाईँहरू जो नेपाल र भारतको तपाईँहरूको प्रधानमन्त्री अनुसारको सुस्ता र कालापानीका सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गर्ने र प्रतिवेदन तयार चाहिँ आफ्नो सरकारमा प्रस्तुत गर्ने भनेर भनिएको छ। अघि यसलाई हाम्रो प्रधानमन्त्री अहिले भारत भ्रमणमा जाँदाखेरि यो संयन्त्रलाई बिउताउनु पर्छ र बिउताएर दुवै देशका परराष्ट्र सचिवहरूले यसलाई अध्ययन गरेर, नक्साहरू अध्ययन गरेर अनि के गरेर समस्या समाधान गर्नुहुन्छ भनेर गर्नु सकिन्छ दुवै देशको बिचमा भनेर अब प्रतिवेदन तयार भयो भनेदेखि चाहिँ समाधानको कुरा त निक्लन्छ नि त।
हजुर। हजुर।
वार्तै नगर्नु, कुरै नगर्नु, अब परराष्ट्र सचिवहरूको संयन्त्रको काममा सिन्को नै नभाँचिनु, यो कारणले गर्दाखेरि सिमानामा जहिले पनि किचलो, खास गरेर कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ताको सिमानामा किचलो परिरहेको छ। यसलाई संवादद्वारा समाधान गरिनुपर्छ।
अब चीनसँग चाहिँ के गर्नुपर्छ नेपालले? हाम्रो प्रधानमन्त्रीले के भन्नुपर्छ त्यहाँ?
हो, चीनको राष्ट्रपतिसँग भेटघाट गर्दाखेरि पनि अहिले आएर यसरी अब चीनको प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि एउटा विज्ञप्ति प्रकाशित गरेर लिपुलेखको कुरा आयो। लिपुलेख त हाम्रो नेपालको सम्प्रभुता हो नि, त्यो चीन सरकारलाई पनि राम्रोसँग थाहा छ। किनभने भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुपर्छ, तपाईँको राजदूत नेपालमा गएको बेलामा मिस्टर यङ भन्ने हुनुहुन्थ्यो, उहाँले नेपाली सम्वत 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा उहाँले भन्नुभएको थियो।
हजुर।
चिनिया राजदूतले के भन्नुभएको थियो भनेदेखि चाहिँ सन् 1961-65 नेपाल र चीनको बिचमा सीमाङ्कनको काम गर्दाखेरि कालापानी नेपालकै हो ठहरिएको थियो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई बेवास्ता गरिएको हुनाले गर्दाखेरि नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन भनेर भनिएको हुनाले चिनिया राजदूतले भनेको त चीनको राष्ट्रले भनेको हो नि।
हजुर।
त्यसकारणले यो कुरालाई मनन गर्नु पर्यो र तपाईँहरूकै भनौँ सर्भेइङको आर्काइभमा सन् 1905मा प्रकाशित भएको सियान डाइनेस्टीको नक्सा छ, त्यो नक्साले पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर चिनिया भाषामा लेखिएको छ र त्यो काली नदीभन्दा पूर्व नेपाल भनेर चिनिया भाषामा बक्काइदा लेखिएको छ। त्यो नक्सा पनि भएको हुनाले कृपया यस सम्बन्धमा अब तपाईँहरूले अध्ययन अगाडि बढाउनु होला र यसलाई समाधान गर्न नेपाललाई सहयोग गर्नुहोला भनेर विनम्रताका साथ आफ्नो कुरा ओछ्याउन सक्नुपर्छ हाम्रो प्रधानमन्त्रीले।
अनि यो कस्तो भयो भने चीन र भारत मिल्दा पनि नेपाल त समस्यामा परे जस्तो देखियो, अब उनीहरू नमिल्दा पनि समस्यामा परे जस्तो देखियो। गर्ने त्यो के हामीले? हेर्नुहोस् त, दुईटा ठुला देश मिल्दै भने हाम्रै भूमि प्रयोग गरेर व्यापार गर्न पनि तयार हुँदा रहेछन्। उनीहरूको टसल भयो भने पनि हामी कता पक्ष भन्ने विषयले यहाँ अर्को तनाव देखिन्छ। हामी के गर्ने त?
हो, यसमा
फेरि अनुकूलता र प्रतिकूलतामा हामी चीनसँग कहिले नजिकको सम्बन्ध बनाएको देख्छौँ, कहिले भारतसँग, भनेपछि त कोही पनि हाम्रो आफ्ना नहुँदै रहेछन् भन्ने कुरा त यसले पुष्टि गर्छ फेरि।
हो, अब एउटा अफ्रिकी कहावत भन्न मन लाग्यो।
हजुर
अफ्रिकी कहावतमा के भनेको छ भनेदेखि चाहिँ दुईटा ठुला हात्ती माया प्रेम गरे पनि घाँस माडिन्छ, त्यो दुईटा ती ठुला हात्ती झगडा एक आपसमा झगडा गरे पनि घाँसै माडिन्छ।
हजुर
यहाँ यसको मतलब चाहिँ भारत र चीनले माया प्रीति जनाउँदाखेरि पनि नेपालको लिपुलेख माडियो व्यापार वाणिज्य अभिवृद्धि गर्नलाई।
हजुर
अघि अब भारत र चीनको बिचमा सीमा युद्ध भयो सन् 1962 को नोभेम्बरमा। त्यो सीमा युद्धमा भारतको हार हुँदाखेरि पनि हाम्रो लिपुलेख कालापानीको घाँसै माडियो।
हजुर
ती हाम्रा दुईटा छिमेकी झगडा गर्दा पनि लिपुलेखको घाँस माडिने, मित्रता अहिले हुँदाखेरि पनि घाँस माडिने गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नेपालले कुटिल कूटनीति चाप्लुसी पूर्ण व्यवहारले दुवै देशलाई मान्यता गराएर यो सिमाना सम्बन्धी समस्यालाई सदाका लागि समाधान गर्नुपर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा समस्या समाधान गर्ने भनेको चार पाँचवटा कुरा छन्, म भन्छु, भन्नलाई अनुमति माग्छु। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार समाधान गर्ने कुरोमा चाहिँ पहिलो dialogue, discussion, negotiation, compromise, understanding, trust each other.
हजुर हजुर हजुर
हेर्नुहोस्, यी माध्यम, यी कुराहरू अन्तर्राष्ट्रिय सिद्धान्त यी मध्ये कुनै पनि बुँदा अपनाइयो भने सीमा समस्या समाधान हुन्छ। हेर्नुहोस्, यहाँ त डायलगै सुरु भएको छैन, डायलग गराउनु पर्यो। डायलग भएपछि त 4, 5, 10 वर्षमा त समाधान त हुन्छ नि, निक्लन सक्छ नि अघि यो कुरो।
हजुर
र अर्को कुरो के भनेदेखि नेगोसिएसन, अङ्ग्रेजीमा नेगोसिएसन भन्छ, अब नेपालीमा मैले के भनौँ भनेदेखि चाहिँ अब सौदा वार्ता, सौदा वार्ता, सौदा वार्ता भनेको तिमी त्यो कुरा भन्छौ भने म यस्तो कुरा भन्छु, तिमीले यसलाई प्रमाण मान्छौ भने म अर्को यसलाई प्रमाण मान्छु भनेर अनि अन्तिममा गएर नेगोसिएसन भनेको वार्ता संवाद हुनु पर्यो।
समझदारी। हजुर हजुर हजुर
उसो भए यसो गरौँ नि त भन्ने कुरा हुन्छ अघि।
हजुर
यो नेगोसिएसन अन्तर्गत एउटा सिद्धान्त के छ भने स्वापिङ अफ ल्यान्ड, जमिन सट्टापट्टा गरेर पनि समाधान गर्न सकिन्छ।
हजुर हजुर
जमिन सट्टापट्टा गरौँ न त भन्ने कुरा पनि आउन सक्दछ अघि।
हजुर
यो मैले किन भनेको भने भारत र बङ्गलादेशको बिचमा जमिन सट्टापट्टा गरेर सीमा समस्या समाधान गरियो। हेर्नुहोस्, अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जाँदाखेरि भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभको जग्गा बङ्गलादेशलाई प्रदान गर्यो, बङ्गलादेशको 51वटा इन्क्लेभ भारतलाई प्रदान गर्यो र सीमा समस्या समाधान गर्यो।
हजुर
यो बङ्गलादेशी मोडेल भनिन्छ।
हजुर।
बङ्गलादेशी मोडेल नै नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरामा अपनाउने के हुन्छ भन्ने कुरा पनि गर्न सकिन्छ। अब यो स्वापिङ अफ ल्यान्ड गर्दा
त्यसका लागि हामीले सपिङ अफ ल्यान्ड कसरी सट्टापट्टा गर्ने, कहाँको कसरी?
हो, अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको भूभाग हाम्रो सम्प्रभुता, हाम्रो लाल पूर्जा भएको देश हो, तर हामीले भोग गर्न सकेका छैनौँ। हामी त्यहाँ नेपाली जनता गयो भने खुट्टा भाँच्छ, जानै दिँदैन, होइन?
हजुर
त्यस कारणले गर्दाखेरि नि मेरो आफ्नो है स्कुल अफ थट, एउटा स्कुल अफ थट, अन्त इन्टरनेसनल स्कुल अफ थटमा त्यो जमिन भारतलाई दिने र त्यसको बदलामा हामीले त्यसको दोब्बर जमिन हाम्रो चाहिँ अब झापा जिल्लाको काँकडभन्दा पूर्वको जमिन, दोब्बर जमिन बङ्गलादेशसँग छुने जमिन जुन चिकन लेक छ, त्यो चिकन लेक चाहिँ भारतले दियो भनेदेखि त उसले भोग गरेको जमिन उसैले लैजाओस्, हाम्रो जमिन हामीले दोब्बर त्यहाँ पाएर बङ्गलादेशसम्म त हामी जान सक्छौँ नि।
हजुर हजुर
बङ्गलादेशसम्म गयो भने बङ्गलादेशको बन्दरगाहबाट हाम्रो नेपाली व्यापारीहरूले सामान ल्याउँदा इन्डियाको चाहिँ हल्दिया र विशाखापट्टनमको बन्दरगाहबाट ल्याउनुभन्दा सस्तो पर्छ। अनि त्यो सस्तो चाहिँ भाडा भडपमा ल्याएको सामान, नेपाली सामान, नेपाली बाहिर ल्याएको सामान मैले पनि अहिलेसम्म एउटा कमिजलाई 400 रुपियाँ तिर्नु परेको छ भनेदेखि बङ्गलादेश देशबाट चाहिँ आयो भने त्यही कमिजलाई 350मा त म पाउन सक्थेँ नि।
हजुर
यस्तो कुरोको नेगोसिएसन, यसलाई नेगोसिएसन भन्छ अघि, कुटनीतिक तहबाट नेगोसिएसन।
हजुर
यस्तो गर्नलाई स्किल पनि चाहिन्छ, अध्ययन चाहिन्छ, एकदम डिप अध्ययन चाहिन्छ, यसलाई एक्सपर्टिजहरू खडा गर्नुपर्छ।
हजुर
नेपालले यसरी एक्सपर्टिजहरू खडा गरेर चाहिँ यसरी काम गर्यो भने दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले नेगोसिएसन गरेर, स्वापिङ अफ ल्यान्ड गरेर इत्यादि गरेर, यो अन्य पनि व्यवस्था पनि छ। हेर्नुहोस् अब है,
अब यो भएन भने यसलाई अन्तर्राष्ट्रियकरणको पनि चर्चा हुन्छ नि बेला बेलामा।
सीमा समस्या समाधान आपसी भएन भने मध्यस्थतालाई निम्त्याउन सकिन्छ दोस्रो, तेस्रोलाई संयुक्त राष्ट्रसङ्घमा पनि जान सकिन्छ, चौथो अन्तर्राष्ट्रिय न्याय अदालतमा पनि जान सकिन्छ। तर म के भन्छु भने नेपालसँग ठोस प्रमाण छ, जित्ने प्रमाण छ, तर पनि नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन। किन भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले 16 आना जित्छ, तर अब के हुन्छ मुद्दामा हेर्ने भनेदेखि हेर्नुहोस्, जित्ने पक्षको मुहार अनुहार हँसिलो हुन्छ, हार्ने पक्षको अनुहार मधुरो हुन्छ, कालो हुन्छ।
हजुर
त्यो कालो अनुहार गरेको हारेको छिमेकीले जित्नेलाई जहिले पनि किचकिच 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 गरेर कहिले के भन्ने कहिले के भन्ने, कहिले कतातिरको सीमा कोतर दिने गरेर दुःख दिन सक्छ।
हजुर।
त्यस कारणले अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन। डायलग, डिस्कसन र नेगोसिएसन र कम्प्रोमाइज गरेर चाहिँ अब एक आपसमा समझदारी गरेर अब तिमी पनि बराबर हामी पनि बराबर अन्तर्राष्ट्रिय जगतमा, भारत ठुल्दाई होइन नेपाल सानो होइन भन्ने भारतले पनि लिएर अनि समाधानको कुरा निक्लन्छ।
अब एक थरी मान्छेहरूको अहिले तर्क के छ भन्दाखेरि हेलचेक्राइ पनि होइन, यो कमजोरी पनि होइन, एक पटक होइन पटक पटक भारत र चीन लिपुलेख पासलाई बिन्दु बनाएर व्यापार गर्ने जो सम्झौता गरिरहन्छन् र नेपाललाई बाइपास गरिरहन्छन्, यो त जानी बुझी नियोजित रूपमा हाम्रो भूभागमाथिको अन्याय, सार्वभौमिकता र अखण्डताको छातीमाथिको अरूले हानेको बुट। त्यसकारण हामी यो बेला हाम्रो प्रधानमन्त्रीले बुद्धिमत्तापूर्ण रूपमा चीन र भारत दुइटैको भ्रमण रद्द गरिदिने सन्देश दिनुपर्छ भन्ने पनि तर्क छ नि, यसमा कति दम छ?
म यसमा सहमत छैन, किनभने प्रधानमन्त्री ओलीले भ्रमण कहिले पनि रद्द गर्दैन मेरो बुझाइ, मेरो विश्लेषण अनुसार। किनभनेदेखि भारत भ्रमणमा जान पाऊँ भनेर हाम्रो परराष्ट्र मन्त्री आरजु देउवा जाँदाखेरि पनि प्रधानमन्त्री नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीलाई पत्र पठाएका थिए, मलाई निम्तो दिनुहोस् भनेर। भारतको विदेश सचिव मिश्री योभन्दा अगाडि आउँदाखेरि पनि अब निम्तो मलाई दिनुहोस् भनेर चाहिँ चिठी पठाएका थिए। त्यही फलस्वरूप अहिले भारतको विदेश सचिव मिश्री आएर अस्ति 1 गते आएर निम्तो दिए। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्री भारतमा जाँदैनन् भन्ने कुरामा चाहिँ म कुनै पनि हालतमा मान्नेवाला छैन र चीन जाँदैनन् भन्ने कुरा तपाईँले पनि गर्नुभयो, अरू अध्येताहरूले पनि भन्यो।
होइन, जानु हुँदैन भन्ने मत छ भनेको मैले त, जानु हुन्छ हुँदैन दोस्रो कुरा भयो
हो, होइन, मत हो तपाईँको होइन कि विश्लेषणले भनेका छन्, तर मेरो विश्लेषण के छ भने उहाँ चीनमा पनि जानुहुन्छ, किनभने चीनमा साइड लाइनमा भेट्दै हुनुहुन्छ
हो, अर्थात् होइन जानु होइन, जानु त हुन्छ, तपाईँको मत के हो त? जानुपर्छ, चीन भारत जानुपर्छ कि पर्दैन, तपाईँको मत के हो त?
नरेन्द्र मोदीलाई साइड लाइनमा भेट्दै हुनुहुन्छ, जी जिनपिङलाई पनि साइड लाइनमा भेट्दै हुनुहुन्छ। त्यसकारण प्रधानमन्त्री ओली चीनमा अहिले पनि यो भदौको 15-16 गते जानुहुन्छ। मेरो बुझाइ यो छ, बुझाइ मेरो गलत अथवा ठिक हो भन्ने कुरो यो भदौको 31 गतेपछि मात्रै प्रमाण आउँछ।
हजुर बुद्धिनारायण श्रेष्ठज्यू, तपाईँलाई मैले सोधेको उहाँ चीन या भारत त जाँदै नै हुनुहुन्छ, तर तपाईँको मत के हो? उहाँ जानै पर्छ भन्ने छ कि यो अवस्थालाई देखाएर त्यसलाई रद्द गर्नुपर्छ त? मत के?
जानुपर्छ र सीमा सम्बन्धी एजेन्डामा राख्न सक्नुपर्छ। एजेन्डामा राख्न भारतले मानेन भनेदेखि चाहिँ साइड लाइनमा भारतको प्रधानमन्त्री मोदीसँग साइड लाइनमा सिमानाको कुरा गर्नुपर्छ। हेर्नुहोस्, अब
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अन्नपूर्ण रेडियोले पनि मलाई सम्झनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।